अलिकति ठाउँ छैन।
नमस्ते, हामी यहाँ टिचिङ हस्पिटलमा छौँ जहाँ डाक्टर गोविन्द केसीको पन्ध्र सत्याग्रहको 27औँ दिनमा हुनुहुन्छ र सरकारी वार्ता टोलीसँग भर्खरै वार्ता सम्पन्न भएको छ र अब केही बेरमा हस्ताक्षर गरेर उहाँले अनसन तोड्ने कार्यक्रम रहेको छ।
तपाईँको मोबाइल अलि यतातिर ल्याउनु न।
यहाँ तपाईँले उता देख्न सक्नुहुन्छ, सरकारी वार्ता टोलीका सदस्यहरू हुनुहुन्छ र यहाँ पनि पत्रकारहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँले पत्रकारहरू यहाँ देख्नुहुन्छ, शुभेच्छा जनाउनु भएको छ। भर्खर सुभाष नेम्वाङ आउनुभयो, उहाँले पनि यस वार्तामा के भूमिका खेल्नुभएको भन्ने हामीले जानकारी पाएका छौँ। र अब हेरौँ आफै हुनुहुन्छ। विष्णु पौडेल पनि हुनुहुन्छ।
Sir A sir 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 उता सर।
sir टेबलै बस्दिनु पर्ला sir. र अब यस पछाडि सम्झौतामा हस्ताक्षर गर्ने कुरा छ।
डाक्टर गोविन्द केसी सरकारबीच भएको वार्ता सफल भएपछि त्यो वार्तामा हस्ताक्षर हुँदैछ। सरकारी टोली र डाक्टर गोविन्द केसीबीच भएको सहमतिमा यति बेला हस्ताक्षर भइरहेको छ।
ठाउँ पल्लो साइडबाट हेर्नु।
कसको क्यामेरा होला है?
27 दिनको अनसनपछि आज डाक्टर गोविन्द केसी र सरकारबीच सहमति भएको छ।
त्यता हस्ताक्षर त्यता त्यता नि होइन?
म पाँच
विभिन्न बुँदामा सहमति भएको छ।
लाइभ हो तिम्रो नि।
त्यो बुँदामा यति बेला हस्ताक्षर गर्ने क्रम जारी छ।
होइन, फोटो।
अहिले के के बुँदामा सहमति भयो त्यो चाहिँ हामीलाई अहिले विवरण पाइसकेका छैनौँ।
सर उतापट्टिबाट गरौँ न।
ठिक छ, ठिक छ।
सर उतापट्टिबाट गरौँ न। सर उतापट्टिबाट गरौँ न। सर उतापट्टिबाट गर्न मिल्दैन?
त्यहाँ बसेर
सर हजुर बस्नुभयो भने सबैभन्दा सजिलो। सर हजुर बस्न मिल्छ? सर हजुर बसेर गर्न मिल्छ?
त्यहाँ पछाडि होला, पछाडि होला फेरि होइन, पछाडि पछाडि।
त्यता पछाडि बस्नु sir, thank you sir, thank you.
साँघुरो छ नि।
सर हस्ताक्षर गर्ने बेला चाहिँ बस्नु होला होइन?
यहाँ तपाईँले
दाइ एकैछिन, I'll call you back. एकैछिन दाइ, एकैछिन।
हात उठायो डाक्टर
सर बसिदिनु भयो भने
सर बसिदिनु भयो भने सर हजुर बसिदिनुहोस् न।
मलाई पनि एउटा।
सर हजुर
त्यो मिल्दैन कि।
sir excuse me sir, sir बसिदिनु न।
सर पछाडि धेरै नधकेलिदिनुहोस् है त। डाक्टर केसीले हस्ताक्षर गर्नुभयो, देखिहाल्नुभयो तपाईँहरूले।
सरकारसँग सहमति गरेर यति बेला हस्ताक्षर गर्दै हुनुहुन्छ।
Excuse me Lohani sir.
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उहाँले आज 27औं दिन अनसनको 27औं दिनको अनसनमा उहाँले यो हस्ताक्षर गर्नुभएको छ। सरकारसँग उहाँको सहमति भएको छ। उहाँको यो पन्ध्रौँ सत्याग्रह हो र सरकारी टोलीले उहाँलाई हस्ताक्षर गराउन सहयोग गरिराख्नु भएको छ।
सकेन।
डाक्टर गोविन्द केसी र सरकारबीच भएको सहमतिमा यति बेला हस्ताक्षर भइरहेको छ। अत्यन्तै ठुलो सङ्ख्यामा
पहिलो प्रतिमा हस्ताक्षर भयो, दोस्रो प्रतिमा हस्ताक्षर गर्दै हुनुहुन्छ डाक्टर केसी।
हुनुहुन्छ। ठुलो सङ्ख्याको सहभागिताका बीच उहाँले हस्ताक्षर गर्नुभएको छ। सरकारी प्रतिनिधिहरू पनि यहाँ सहभागी हुनुहुन्छ र डाक्टर केसीका समर्थकहरू पनि यहाँ हुनुहुन्छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा यो हस्ताक्षर सम्पन्न भएको छ। तपाईँले देख्न सक्नुहुन्छ डाक्टर गोविन्द केसीले अनसनको 27औं दिन सरकारसँग सहमति गर्नुभएको छ र त्यो हस्ताक्षर गर्ने काम सम्पन्न पनि भएको छ।
ताली बजाइदिनु न। भर्खरै हस्ताक्षर कार्यक्रम सम्पन्न भएको छ। सबैले यहाँ सबैले
Sir, paper paper.
सुभाष चन्द्र नेम्वाङ, रवि केसी उहाँहरूले व्यक्तिगत सहमति हुनुहुन्छ, धन्यवाद दिँदै हुनुहुन्छ।
नभएर बर्बाद हो नि।
र हामी केही समय जुसको लागि पर्खिरहेका छौँ। जुस आउने बित्तिकै डाक्टर केसीले आजबाट अनसन तोड्ने भन्ने कुरा छ।
ल एकैछिन है, हामीसित माइकको व्यवस्था छैन, अलि तपाईँहरू अगाडि बसेको मान्छे अलिकति आवाज निकालिदिनु भएन भने म सुन्ने गरेर बोल्न कोसिस गर्छु है त।
त्यो वक्तव्य पढ्दैन, सही गरेकै पढ्दैन, सही गरेकोबाट, सही गरेकोबाट पढ्दैन, सही गरेको।
एकदम एकदम साह्रो सही गरेको पढेर सुनाउने, लामो छ नगर्नु।
बुँदा 9 बुँदा मात्रै, त्यो अरू नपढ न।
बुँदा चाहिँ पढ्नुमा सजिलो हुन्छ नि त, फेरि विज्ञप्ति पढ्ने पनि अलिक गाह्रो हुन्छ नि। बुँदा मात्रै है।
होइन, त्यो विधेयक बाहेकको, विधेयकको 22 बुँदा भने
बाहेकको
होइन, विधेयक बाहेकको पढे हुन्छ।
आज डाक्टर गोविन्द, आज डाक्टर है त, होइन तपाईँहरूले एकछिन
अब यसको विस्तृत विवरणहरू आउँदैछ यहाँ। ल चुप लाग्नुहोस् है अब।
सर सेकेन्ड हुन्छ नि फेरि।
छोडिदियो अब।
आज डाक्टर गोविन्द केसीको 15औं सत्याग्रहको आज 27औं दिन मेडिकल शिक्षा सुधार र सुशासनको हाम्रो अभियान लामो समयदेखि जारी रहेको यहाँहरूलाई विदितै छ।
सुमन सुमन त्यो खुवाइदेऊ न, खुवाइदिएर हाल्नु न।
डाक्टर गोविन्द केसी, प्राध्यापक डाक्टर गोविन्द केसी आज बोल्न सक्ने अवस्थामा हुनुहुन्न, त्यसैले उहाँका केही भनाइहरू म उहाँको मुख पात्रको रूपमा यहाँ तपाईँहरूमाझ केही शब्दहरू राख्न चाहन्छु।
हजुर थाहा छैन।
लामो समयदेखि अड्किरहेको यो 15औं सत्याग्रह प्रधानमन्त्रीको विशेष पहलमा करिब पछिल्लो 3 दिनदेखि प्रधानमन्त्रीले लिनुभएको पहल कदमीका कारण आज हामीले यो घडीसम्म आइपुगेका छौँ। हामी प्रधानमन्त्रीलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। संसदमा विचाराधीन रहेको विधेयक केदार भक्त माथेमा प्रतिवेदनले औँलाएका सुझावहरू केही थप सुझावहरू संलग्न गरेर संसदमा प्रस्तुत गरियोस् र हाम्रा मागहरू र साथै अन्य मागहरू पुरा गरियोस् भनेर डाक्टर गोविन्द केसीले आजभन्दा 27 दिन पहिले जुम्लाको खलङ्गामा सुरु गर्नुभएको आमरण अनसनको आज हामी करिब करिब अन्त्यमा छौँ।
भन त बुझेन। हेलो, बुझेन। हेलो, 9 बुँदे 9।
यस अनसनलाई सफल पार्न केही सहयोगी हातहरू छन्, उनीहरूको नाम नलिकन हामी यस अनसन विसर्जन गर्न सक्दैनौँ। पहिलो र मुख्य श्रेय जुम्लाका जनताहरूलाई जान्छ, जसको अमूल्य अमूल्य सहयोग र सद्भावका कारण आजको यस अनसन सफल हुन सकेको छ। साथै देशभरका अन्य जनताहरू जसले हामीलाई लामो समयदेखि साथ दिइरहनु भएको छ र यस अनसनलाई, हाम्रो यस सत्याग्रहलाई हरेक पटक निष्कर्षमा पुर्याउन अहम भूमिका खेल्नुभएको छ। देशभरका सम्पूर्ण आम जनता शुभेच्छुकहरूलाई हामी यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पत्रकार मित्रहरू र मिडिया हाउसका साथीहरूको भूमिका सधैँ झैँ यसपटक पनि अहम रह्यो। तपाईँहरूको भूमिकालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अनसनको पछिल्लो समयमा आएर महत्त्वपूर्ण भूमिका खेल्ने प्राध्यापक डाक्टर केदार भक्त माथेमा, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता माननीय सुभाष चन्द्र नेम्वाङज्यूले खेल्नुभएको भूमिका, डाक्टर दिव्या सिंह शाहले खेल्नुभएको भूमिका, प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सरले खेल्नुभएको भूमिकाप्रति हामी निकै समापन यो मोमेन्टमा आएर हाम्रो यस यो सरकारको यस प्रतिबद्धताप्रति थप प्रतिबद्धता जनाइदिनु हुने माननीय विष्णु पौडेलजीप्रति पनि हामी कृतज्ञ छौँ। यसै गरी जुम्लामा रहँदा उपचारमा निकै 24 घन्टा अहोरात्र खटिएर सहयोग गर्ने एक विशेष नाम छ डाक्टर पूजन रोकाया। उहाँको नाम, उहाँलाई डाक्टर गोविन्द केसीको तर्फबाट साधुवाद लगायत अन्य पदाधिकारीहरू, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै त्रिवी शिक्षण अस्पतालमा ल्याइसकेपछि उपचारमा संलग्न सम्पूर्ण रेजिडेन्ट डाक्टरहरू, विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, नर्स, अटेन्डेन्ट लगायतका सम्पूर्ण स्वास्थ्यकर्मीलाई म गोविन्द केसीको तर्फबाट धन्यवाद दिन चाहन्छु। नेपाल चिकित्सक सङ्घ जसले यसपटकको अनसनमा पनि थप ऊर्जा दिने काम गर्यो, उहाँलाई पनि धन्यवाद छ। यसै गरी सुशीला कार्की, कृष्ण पहाडी लगायतका नागरिक समाजका अगुवाहरू, प्रदीप ज्ञवाली, गगन थापा, सुभाष नेम्वाङ लगायतका राजनीतिक कर्मीहरू, लगायतका अन्य समर्थन गर्ने राजनीतिक दलहरू, सङ्घ संस्था, मानवाधिकार कर्मीहरू, अभियन्ताहरूप्रति पनि हामी कृतज्ञ छौँ। यसै गरी हाम्रो यस अनसनमा महत्त्वपूर्ण भूमिका खेल्ने सरकारी वार्ता टोलीका सदस्यहरू, साथै डाक्टर गोविन्द केसीका तर्फबाट वार्ता गर्ने वार्ता टोलीका सदस्यहरू ओम प्रकाश अर्याल सर, सुरेन्द्र भण्डारी सर लगायत हाम्रा तर्फका अन्य साथीहरूलाई पनि गोविन्द केसीको तर्फबाट धेरै धन्यवाद छ। मैले यहाँ धेरै सहयोगी नामहरू छुटाएँ, म माफी चाहन्छु। सम्पूर्ण तपाईँहरू सम्पूर्णको सहयोगले आजको यस घडीमा आइपुगेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका दुई ठुला नेताहरू सुभाष नेम्वाङजी र विष्णु पौडेलज्यू यहाँ आएर यो जुन सहमति भएको छ सरकारको, त्यो सहमतिलाई चाहिँ संसदबाट पनि संसदीय प्रक्रिया पुर्याएर सङ्घीय संसदबाट यस सहमतिलाई चाहिँ उहाँहरूले कार्यान्वयनमा लैजानुहुनेछ, ऐन निर्माणमा सहयोग गर्नुहुनेछ भनेर प्रतिबद्धता जनाउनु भएकोमा उहाँहरू फेरि पुनः एकपटक धन्यवादका पात्रहरू हुनेछ र उहाँहरूले यो प्रतिबद्धता भोलि पर्सि अनसन तोडिसकेपछि पनि निरन्तर जारी राख्नुहुनेछ भन्ने म आशा लिएको छु। डाक्टर गोविन्द केसीको सहमति र स्वीकृतिमा अब अनसन तोडाउने कार्यक्रम छ। आजको यस अनसन तोडाउने एउटा अचम्मको संयोग छ। डाक्टर गोविन्द केसीले पछिल्लो लामो समय जसको लागि त म भन्दिनँ, जनताको लागि लड्नु भएको हो, तर जसको एउटा महत्त्वपूर्ण योगदानको आधारमा लडाइँ गर्नुभयो, डाक्टर केदार भक्त माथेमाको कार्यदलको रिपोर्टको आधारमा जुन सरको एउटा चाहिँ प्लेटफर्म बन्यो, आज यो अनसन तोड्ने कार्यक्रम छ। डाक्टर केदार भक्त माथेमा आफ्नो कार्यदललाई रिप्रेजेन्ट गरेर गर्दै हुनुहुन्छ। साथै त्यस्तै यो पछिल्लो अनसन तोडाउन महत्त्वपूर्ण भूमिका खेल्ने सुभाष नेम्वाङ, नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता माननीय श्री सुभाष नेम्वाङज्यूले र प्राध्यापक डाक्टर केदार भक्त माथेमा सरले संयुक्त रूपमा यो अनसन तोडाउने कार्यक्रम छ। उहाँहरूलाई संयुक्त रूपमा यो अनसन तोडाइदिनु म विनम्र अनुरोध गर्दछु।
त्यो समात है, त्यो जुस समात है, जुस समात, जुस समात है, जुस समात है, पियाएर अनसन तोडाउने कार्यक्रम भएको छ।
मलाई पठाऊ है।
केदार भक्त माथेमा र नेकपाका संसदीय दलका उपनेता श्री सुभाष नेम्वाङ।
तपाईँको दिनमा अनसन तोड्नु भएको उहाँलाई केदार सुभाष नेम्वाङ र डाक्टर केदार भक्त माथेमाले संयुक्त रूपमा जुस खुवाएर अनसन तोडाउनु भएको छ।
यार जमाना नै मोबाइलको छ कि मोबाइलमा।
प्राप्त गर्नुभएको छ। हामी अब सुभाष चन्द्र नेम्वाङसँग केही कुराहरू सोध्न चाहन्छौँ। सुभाष चन्द्र नेम्वाङ, सुभाष चन्द्र नेम्वाङ सर,
सुभाष नेम्वाङले केही मन्तव्य।
अब ठ्याक्कै यो अनसन तोडाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, के के भयो, कसरी समझदारी भयो, यो समझदारी कार्यान्वयन हुन्छ हुँदैन, ठ्याक्कै बताइदिनु।
सबैको प्रयासबाट हामीले डाक्टर साहबको अनसन आज टुङ्ग्याउने एउटा निष्कर्षमा हामी पुगेका छौँ। यसलाई यो निष्कर्षमा पुर्याउनको लागि कस कसले भूमिका निर्वाह गर्नुभयो त्यो अघि आइसकेको छ, मैले दोहोऱ्याउनु परेन। सम्माननीय प्रधानमन्त्री र सरकारले यो पछिल्लो समय धेरै गम्भीरतापूर्वक यसलाई टुङ्गोमा पुर्याउन भूमिका निर्वाह गर्यो। प्रधानमन्त्रीले मलाई यो काममा अगाडि बढ्नको लागि निर्देश गर्नुभयो र म पनि यसमा क्रियाशील रहेँ। आज हामीले डाक्टर गोविन्द केसीको अनसन आज हामीले टुङ्ग्याउन सफल भएका छौँ। यसको लागि एउटा समझदारी गरेका छौँ। म धेरै समय लिन चाहन्न। उहाँले शिक्षा र स्वास्थ्यको क्षेत्रमा परिवर्तनको लागि त्यसमा गर्नुपर्ने सकारात्मक प्रयासका लागि जे गर्नुभयो जे प्रयास गर्नुभयो, आज अनसन टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्मान्य प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको सहमतिमा ती प्रतिबद्धताहरू अभिव्यक्त भएका छन्। म ती प्रतिबद्धताहरूलाई संसदको प्रक्रिया मार्फत टुङ्गोमा पुर्याइनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। अब डाक्टर गोविन्द केसीले फेरि फेरि अनसन बस्नु नपरोस्, अनसन बस्नु नपर्ने स्थिति पैदा गर्न हामीलाई सफलता प्राप्त होस् र सफलता प्राप्त हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
अनौपचारिक प्रतिबद्धता भनेको के हो?
अब सबै लेखेर साध्य हुँदैन। जति पनि शिक्षा र स्वास्थ्यको क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू छन्, त्यो सब हटाउने प्रधानमन्त्रीको सरकारको प्रतिबद्धता रहिआएको छ। डाक्टर केसीसँग छलफल गर्ने क्रममा तपाईँ जुन अभियानमा लाग्नुभएको छ, हाम्रो पनि त्यो कमिटमेन्ट हो। त्यसैले तपाईँ हामी विरोधी होइनौँ। तपाईँले जे कुरा उठाउनु भएको छ, हामीले पनि त्यही वचनबद्धता प्रतिबद्धता जाहेर गरेका छौँ भन्ने प्रधानमन्त्रीजीको भनाइ निरन्तर रहेको थियो। ती प्रतिबद्धताहरूलाई व्यवहारमा अब काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसैले मैले औपचारिक अनौपचारिक प्रतिबद्धता भनेको आज लिखित रूपमा व्यक्त भएका मात्रै होइनन्, अरू थुप्रै प्रतिबद्धताहरू छन्, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
त्यसो भए केदार भट्टमाथिमा आएको प्रतिवेदन पूर्णतः कार्यान्वयन हुन्छ, ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
सबभन्दा पहिले त लिखित रूपमा सहमति भइसके पछाडि जनताले अरू के जान्न खोजेको
कार्यान्वयन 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 जान्न खोज्छ।
ऋषि धमलाबाट जनताले के जान्न चाहन्छ? जहाँसम्म हाम्रो भनाइको कुरा छ, यो सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, संसद मार्फत कार्यान्वयन गर्छौँ। आज डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीको बीचमा भएको सहमतिले जनताको सार्वभौम संस्था प्रतिनिधि सभा स्थापित भएको छ। प्रतिनिधि सभा नै त्यो थलो हो जसले जनताका यी यावत कुराहरूलाई समाधान गर्छ भन्ने कुरामा सिङ्गो देशले विश्वास व्यक्त गरेको छ। अब त्यो व्यक्त गरेको विश्वासलाई हामीले व्यवहारमा गरेर देखाउनु छ, यो हामी गर्छौँ।
सार्वभौम संसदले चाहिँ यो कुरालाई चाहिँ रिजेक्ट गर्यो भने के हुन्छ?
जटिलता छैन यसमा।
सार्वभौम संसदले यसको प्रक्रिया बमोजिम छलफललाई अगाडि बढाउँछ। मलाई विश्वास छ हामीले संसदप्रतिको सम्मान व्यक्त गर्दै संसद मार्फत, संसदको प्रक्रिया मार्फत नै यसलाई निष्कर्षमा पुर्याउँछौँ भनेर भनेका छौँ डाक्टर साहबले र वार्ता, सरकारी वार्ता यही विश्वास व्यक्त गरेको छ। मलाई विश्वास छ हामी यो प्रक्रियालाई पुरा गर्छौँ।
जस्तै डाक्टर केसीलाई अहिलेसम्म 14 पटक धोका भइसकेको छ, 15 पटक धोका नदिनलाई तपाईँहरूले के गर्नुहुन्छ?
अब हिजो कस कसले धोका दिनुभयो मलाई थाहा छैन, सायद हिजो विभिन्न खालका भूमिकाहरू भए होला। अहिले सबै यो अहिलेको जुन प्रक्रिया छ यो सफलताको टुङ्गोमा पुगोस् भनेर शुभकामना दिइरहेका छन्। त्यसैले मलाई विश्वास छ यसपटक सफलता प्राप्त हुन्छ, फेरि फेरि अनसन बस्नुपर्ने स्थिति उत्पन्न हुने छैन।
यहाँ राम्रो भएन ल। केदार सर, हजुरले पनि के बोलिदिनुहोस् न थोरै थोरै अलिकति, किनभने यति महत्त्वपूर्ण। हजुर,
सर केदारनाथ मात्र सर, संक्षिप्त यहाँ आएर 2 मिनट सर, यता सर, यता बस्नु सर, केदार सर 2 मिनट, किनभने तपाईँको आएको प्रतिवेदन अनुसार 2 मिनट केदार सर 2 मिनट संक्षिप्त प्रतिक्रिया दिनुहोस्।
त्यही पनि कि अलिकति हजुरको दुवैजना जस पढ्ने भिडमा पर्नुहुन्छ त्यसैले।
अब हामी केदारनाथ
मेरो होइन, म यहाँ कसले पठाइदिएको,
केदारनाथ
हाम्रो साथीलाई पठाइदिएको,
एकैछिन है, पछाडिका साथीहरू हल्ला नगर्नुहोस्।
कार्यान्वयन
मेरो हो, पठाइदिइहाल्छु।
यता हेर्नुहोस् सर।
शिक्षा सुधार कार्य प्रतिवेदन साथै उहाँले माग आधारमा सरकारले त्यसमा लिनुभयो र प्रतिबद्धता व्यक्त गर्नुभएको छ यो कार्यान्वयन हुन्छ भनेर। तब यो कार्यदलको प्रतिवेदन भनेको चाहिँ विशेष गरेर चाहिँ चिकित्सक शिक्षाको चाहिँ गुणस्तर र चिकित्सक शिक्षामा चाहिँ गरिब सबै मानिसहरूको चाहिँ पहुँच होस् र त्यो पहुँचको साथसाथै चिकित्सक शिक्षामा चाहिँ सुधार गरेर चाहिँ चिकित्सक शिक्षालाई चाहिँ अलिक विस्तृत गरेर चाहिँ बाहिरको मानिसहरूले पनि यसबाट पाउने स्वास्थ्य सुविधामा चाहिँ पहुँच बढोस् भन्ने हो। यो कुरा चाहिँ मेरो विचारमा कार्यान्वयन पर्छ भन्ने यो जम्मा हुन्छ। र मेरो विचारमा यो कसैको जित हार भन्ने कुरा पनि सुझावहरू प्रतिवेदनले जो चिकित्सक शिक्षामा सुधार ल्याउनु कोसिस गरिरहेको छ त्यसकै लागि गरिरहेको छ, त्यसको विषय हो।
अब यसको कार्यक्रम पनि सकियो, पत्रकार सम्मेलन सकिएको छ। अब हामी पनि यहाँबाट बिदा हुन्छौँ। ल, फाइनल स्टेटमेन्ट
होइन, हाम्रो नि त यहाँ प्रक्रिया छ है। तपाईँलाई त कतिचोटि अघि मैले मलाई
शब्द जान्न चाहन्छु। यो जीत नेपाली जनताको जित डाक्टर साहबले कुनै प्रतिक्रिया दिन चाहनु भएन।
सर बोल्नु, सर बोल्नु सर बोल्नु। अब यसपछि डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ है।
उहाँले उहाँ शिक्षण अस्पतालको आइसियुमा जाँदै हुनुहुन्छ उपचार गर्नको लागि, उपचार गर्नको लागि आइसियुमा डाक्टर गोविन्द केसी जाँदै हुनुहुन्छ।
अब तपाईँहरू यहाँबाट यसो निस्केर सहयोग गरिदिनुहोस्, हामी सरलाई आइसियु लैजान्छौँ। बाहिर बेड रेडी छ।
र
आइसियुमा लाने कुरा छ र हामी यहाँबाट बिदा हुन्छौँ र यसमा संलग्न सबैलाई धेरै धेरै धन्यवाद।
लगभग
जय होस्, जय नेपाल।
सबैलाई।